नमस्कार, युट्युब विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको सामग्री चर्चित हास्य कलाकार केदार घिमिरे माग्नेबुढालाई डिप्रेसन भएको सम्बन्धमा केन्द्रित छ। सधैँ फतर फतर बोलिरहनु पर्ने, बोली पछि हँसाइराख्ने हास्य अभिनेता केदार घिमिरे माग्नेबुढा अचेल कतै देखिँदैनन्। सधैँ उज्यालो अनुहारमा देखिने माग्ने बुढाको अनुहारको रङ अचेल फुङ्ग उडेको छ। उठेर बोल्दा पनि निदाएर बोले जस्तो सुनिन्छ। आँखा पनि प्रष्ट खुलेका देखिँदैनन्। बोलीमा पहिले जस्तो ताजापन सुनिँदैन। एकातिर सानो दराजको माथि केही तागतिला खानेकुरा र औषधिका बट्टा देखिन्छन्। युट्युबमा भेटिएको एउटा भिडियोमा उनी यस्तै देखिन्छन्। मिडिया हब र नेपाल टेलिभिजन बीचको आन्तरिक समस्याका कारण मेरी बासै भद्रगोल सहित माग्नेबुढा निर्देशित अभिनीत नियमित हास्य श्रृङ्खला खासखुस पनि बन्द छ। उनी अभिनीत फिल्म छक्का पन्जा भने रिलिजको संघारमा छ। माग्नेबुढा आफै यस्तो समस्यामा छन्। यदि तुरुन्तै कार्यक्रम प्रसारण हुने भयो भने पनि तत्काल उनी टेलिभिजनमा देखिन सक्ने अवस्थामा छैनन्। त्यति मात्र किन, उनी अचेल अन्य मान्छेसँग पनि बोल्न चाहिरहेका छैनन्। उनलाई पछिल्लो समय पेटको समस्या थियो। अहिले डिप्रेसन पनि थपिएको उनी स्वयंले बताएका छन्। माग्ने बुढाको स्वामित्वमा रहेको आमा अग्निकुमारी मिडिया नामक युट्युब च्यानलबाट खासखुसबारे शुभचिन्तकको प्रतिक्रियाको प्रत्युत्तर दिँदै तथा जिज्ञासा मेटाउँदै आफू बाहिर नदेखिनुको कारण खुलाएका छन्। माग्ने बुढाको भनाइमा पेट, डिप्रेसन लगायत रोगको एलोप्याथी र आयुर्वेदिक गरी 9-10 थरी औषधि दिनहुँ सेवन गर्नुपर्दछ। पेटको समस्या लामो समयदेखिको हो भने डिप्रेसनको औषधि सेवन गर्न थालेको करिब 1.5 महिना भएको छ। माग्ने बुढासँग मेरी बासै हुँदै अन्य थुप्रै काममा लामो समयदेखि सहकार्य गर्दै आएका हास्य कलाकार दीपक आचार्यका अनुसार डिप्रेसनकै कारण उनलाई बाहिरी मान्छेसँग बोल्न मन लाग्दैन। हालसालै इमाडोल स्थित माग्ने बुढाको घरमै भेटेर आएका आचार्यको भनाइमा माग्ने बुढाको चाहना घरमा कोही पनि नपुगिदिउन् भन्ने छ। उहाँले आफूलाई कोही मान्छेसँग पनि भेट्न मन नलाग्ने, एकान्तमा मात्र बस्न मन लाग्ने, यदि घरमा मान्छे बढी आउन थाले भने घरै छोडेर अन्त जाने बताउनु भएको छ। आचार्यले भन्नुभयो, जो पुग्छन् उनीहरूले अनेक थरी सुझाव दिँदा रहेछन्। पहिलो कुरा त उहाँलाई केही बोल्दा पनि झर्को लाग्ने, गाडीको हरनले पनि तर्सिनु हुनुभएको छ। अझ दुनियाँका नानाभाती कुरा सुन्दा झनै बेचैनी बढ्छ। डिप्रेसनका कारण के होला त? हुन त माग्ने बुढा आफैले यो कुरा खोलेका छैनन्। नजिकैका मित्र भए पनि यो समयमा यो प्रश्न सोध्न उचित नलागेको आचार्यको भनाइ छ। आचार्यको अनुमानमा डिप्रेसन हुनुमा थुप्रै कारणले भूमिका खेलेको भए पनि प्रमुख कारण भने पेटको समस्या नै हो। हुन त मेरी बास्यबाट सीतारामजी धुर्मुससँग छुट्टिएपछि नै उहाँमा एक खाले चिन्ता बढेको थियो। आचार्यले भने, लामो समयदेखिको सङ्गतमा रहेका र अन्तरङ्ग कुरा थाहा भएकाले उहाँको पीडा म महसुस गर्न सक्दथेँ। अहिले डिप्रेसन हुनुको खास कारण चाहिँ पेटको समस्या नै हो। उहाँकी आमा पनि पेटको समस्याले बित्नु भएको रहेछ। उहाँको पेटमा अल्सर भएपछि आमाको जस्तै आफ्नो पनि पेटकै कारणले मृत्यु हुन सक्ने चिन्ता व्यक्त गर्न थाल्नु भएको थियो। चिन्ता यतिसम्म कि उहाँले बाँच्ने आशय मारेर शुभचिन्तकका लागि आफू अब धेरै नबाँच्ने आशयको भिडियो पनि युट्युबमा हाल्न ठिक्क परिसक्नु भएको रहेछ। युट्युबमा हाल्न लागेको बताउँदै गर्दा मैले रोकेँ। अरू कारण के के हुन सक्लान् त? सङ्घर्षकालदेखि सहयात्रा गरेकाले काठमाडौँमा माग्ने बुढालाई धुर्मुसेले जति नजिकबाट बुझ्ने कोही थिएन। तर विविध कारणले उनीहरू छुट्टिए, दुवै फरक फरक बाटो मोडिए। एक हाँस्य कलाकारको भनाइमा मेरी बासेबाट छुट्टिएर विल्सम विक्रम राई तक्मे बुढासँग खास खुसमा काम गरे पनि उनले सोचे जस्तो भइरहेको थिएन। एकातिर पुरानो साथीको सम्बन्ध टुट्नु र अर्कातिर तक्मे बुढा विदेशका कार्यक्रममा बढी व्यस्त हुँदा माग्ने बुढालाई राम्रो सहकर्मीको अभाव खड्किरहेको थियो। अर्कातिर माग्ने बुढा र तक्मे बुढाले खासखुसमा पनि मेरी बासेकै कलाकार र उस्तै चरित्र लिएर उही टेलिभिजनबाट प्रसारण नगर्न मेरी बासे पक्षले मिडिया हबलाई दबाब दिएपछि माग्ने बुढा थप तनावमा थिए। खासखुस यसै क्रममा चल्दै थियो, तर एक्कासी विविध समस्याका कारण मिडिया हबको प्रस्तुतिमा नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएका सबै हास्य टेलिश्रृङ्खला बन्द भए। खासखुस बन्द भयो, माग्ने बुढा थप तनावमा परे। नेपाल टेलिभिजन र मिडिया हब बीच यस्तो मनोमानी भइरह्यो भने केदारजी मात्र होइन, सबै कलाकारलाई डिप्रेसन हुन्छ, दीपक आचार्यले आक्रोश पोखे। माग्ने बुढा अहिले निन्द्राको औषधि बढी सेवन गरेर धेरैजसो समय सुतेरै बिताइरहेका छन्। पेटको समस्या पहिलेभन्दा धेरै कम भइसकेको र डिप्रेसनको औषधिको मात्रा पनि घट्दै गइरहेको आचार्यले जानकारी दिए। आज हामीले माग्ने बुढालाई डिप्रेसनसँग सम्बन्धित एक सामग्री प्रस्तुत गर्यौं।
यस्तै अन्य सामग्रीको लागि हाम्रो युट्युब च्यानल रामु आचार्य र लक्ष्मण सापकोटालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।